स्वतन्त्रताको निम्ति पनि यस्तो एउटा शक्तिशाली केन्द्र त हामीलाई चाहियो। हामीले यो भनेका छौँ। यो काहीँ आग्रहको कुरा होइन, यो कुनै पूर्वाग्रहको कुरा होइन, यो राष्ट्रको आवश्यकता हो। 70 वर्षको इतिहासले देखाएको एउटा यस्तो ऐतिहासिक सच्चाइ हो जसलाई तपाईँ हामी सबैले गम्भीर रूपले चिन्तन गर्नुपर्ने, मनन गर्नुपर्ने र राष्ट्रलाई एकताबद्ध गर्न, राजनीतिक स्थिरता कायम गर्न र आर्थिक समृद्धिसहित समाजवादको यात्रा तय गर्नको निम्ति यो जरुरी छ। मैले तपाईँ युवा साथीहरूलाई गम्भीर रूपले विचार गर्न, एउटा बहस सृष्टि गर्न, एउटा अभियान सृष्टि गर्न पनि म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। त्यसको साथै हामीले के भनेका छौँ भने हाम्रा निर्वाचन प्रणालीहरू सहज भइरहेका छैनन्। हाम्रा निर्वाचन प्रणालीहरू अलि बढी खर्चिला, अलि धेरै बोझिला हुन थालेका छन् र यस्ता निर्वाचन प्रणालीहरूले आम जनतालाई निर्वाचनमा सहभागी हुने, निर्वाचनमा प्रतिस्पर्धा गर्ने अधिकार त संविधानमा दिएको छ, तर त्यो अधिकारको उपभोग जनताले गर्नु नसक्ने, त्यसको निम्ति कुनै न कुनै भ्रष्टाचारीको, तस्करको या ठुलो दलालहरूसँग साँठगाँठ गर्नुपर्ने या आफै त्यसै गर्नुपर्ने र करोडौँ र अरबौँ सम्पत्ति हुनेले मात्रै चुनाव लड्न सक्ने, आम जनताले चुनाव लड्न नसक्ने भयो भने त्यसले जनतालाई अधिकार सम्पन्न र राष्ट्रलाई बलियो पार्न सक्दैन। त्यसकारण निर्वाचन प्रणालीको बारेमा पनि हामीले एउटा अपिल गरेका छौँ कि सबै राजनीतिक दलहरूसँग गम्भीर छलफल गरेर त्यस्तो निर्वाचन प्रणालीको खोजी गरौँ जुन निर्वाचन प्रणाली मार्फत जनता प्रतिस्पर्धा गर्न सकुन्, विचारले प्रतिस्पर्धा गर्न सकोस्, कार्यक्रमले प्रतिस्पर्धा गर्न सकोस्, जनता आफै आफ्नो भाग्यको फैसला गर्ने वातावरण बन्न सकोस्। हामीले यो कुरा पनि भनेका छौँ र म तपाईँहरूसँग यसको बारेमा पनि विचार गर्न म विशेष रूपले अपिल गर्न चाहन्छु। मुख्य कुरा के छ भने यो वाइसिएल हिजो पहिलो संविधान सभामा आउँदै गर्दा र शान्ति प्रक्रियामा आउँदै गर्दा वाइसिएल भनेर हामीले जसरी गठन गरियो, वास्तवमा यो पुनर्गठित जनमुक्ति सेना नै हो। किनभने शान्तिमा आइसकेपछि अब जनमुक्ति सेनालाई जनमुक्ति सेनाको रूपमा राख्नु सम्भव हुँदैन थियो र गर्न पनि हुँदैन थियो। तर जनमुक्ति सेनामा काम गरेका हजारौँ कमान्डरहरू, कमिसारहरू, योद्धाहरूलाई कसरी सङ्गठित गर्दा हामीले शान्ति प्रक्रियामा, शान्तिपूर्ण प्रतिस्पर्धामा पनि देशलाई र परिवर्तनको मुद्दाहरूलाई सम्बोधन गर्न सकौँला भन्ने सोचेर मैले आफ्नै नेतृत्व अन्तर्गत आफैले प्रस्ताव राखेर वाइसिएलको रूपमा देशव्यापी यसलाई एउटा जुझारु शक्तिको रूपमा, जुझारु युवाहरूको शक्तिको रूपमा, प्रतिक्रियावादी जालझेल, षड्यन्त्र, बेइमानीलाई प्रतिवाद गर्ने शक्तिको रूपमा सङ्गठित गर्नुपर्छ भनेर गरिएको वाइसिएल हो। कारण हाम्रो वाइसिएल अरू अरू देशको जस्तो वाइसिएल होइन। हाम्रो वाइसिएल हतियार चलाउने निपुण, जस्तो सुकै दुःख कष्ट कठिनाई जटिलता झेल्न, जङ्गलमा ओडारमा भोकै कैयौँ दिनसम्म हिँड्न सक्ने त्यस्तो शक्ति हो यो। र अनि युद्धलाई शान्तिमा फेर्ने र शान्ति प्रक्रिया मार्फत पनि फेरि युद्धका उद्देश्य पुरा गर्न अगाडि बढ्ने एउटा फौजको रूपमा हामीले यसलाई सङ्गठित गरेको हो।